नेपालमा चुनावको सरगर्मी छ र हामी मौन अवधिमा छौँ र विश्व राजनीतिमा भने युद्धको चर्चाहरू बढी भएको छ। मध्यपूर्वमा भएको तनावले सारा विश्वलाई झकझकाएको छ। विशेष गरी खाडी मुलुक भएका सबै अमेरिकी बेस क्याम्पमा इरानले जवाफी आक्रमण गरेको छ भने इरान पनि त नझुक्ने देखियो। अमेरिका र इजरायललाई इरान अलिकति भारी भएकै हो भन्ने विषय पनि चर्चामा छ। रुस र चीन अब किन मौन बसिरहेका छन् अथवा के छ होला योजना यी दुईटा शक्तिशाली राष्ट्रहरूको भन्ने कुरा पनि छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
रुस र चीन आउने बित्तिकै त थर्ड वर्ल्ड वार सुरु भइहाल्यो, सबै विनाश हुन्छ, कोही बाँच्दैन, त्यो आफ्नो ठाउँमा छ, कोही बेकुफ छैन क्या। हामी मात्रै यस्ता कल्पना गर्छौँ रुस आउँछ, चाइना आउँछ, सबैलाई बाँच्ने मन छ क्या, हामीलाई मात्रै मूर्ख हो हाम्रा नेताहरू। पहिलो कुरा त्यो। दोस्रो कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने जो जो बुद्धिजीवीहरू योभन्दा पहिले यो चुनावमा जानुभन्दा पहिले राष्ट्रिय समस्याहरूको चाहिँ समाधान गरेर जाउँ या संविधानमा संशोधन गरौँ, एउटा स्थिर सरकार दिने अवस्थाको एउटा चाहिँ व्यवस्था मिलाउँ, संविधानमा संशोधन गरौँ या सर्वपक्षीय भेला गरौँ, राष्ट्रिय जनमतसङ्ग्रह गरौँ भनेर मैले भन्दाखेरि कोही नमान्ने। आज मैले अरुण सुवेदीजीको एउटा इन्टरभ्यू हेरेँ, कुन चाहिँ टिभीमा हो मलाई याद छैन, सायद एभेन्युजमा के अरे ऊ होला, के छ एउटा छ नि बिहान 8 बजे आउने होइन, खैर मलाई नाम पनि याद भएन, सगरमाथा होइन, त्यसमा हो क्या अरे। उहाँ के भन्दै हुनुहुन्छ भने यो अब विषम परिस्थिति आयो, अब केही दिन चुनाव सारौँ, एउटा सर्वपक्षीय भेला गरौँ भनेर उहाँ पनि भन्दै हुनुहुन्थ्यो।
हजुर।
मैले सुरुमा भन्दाखेरि अब गगनलाई प्रधानमन्त्री बनाउनुपर्छ, अब सही बाटो भयो भनेर भन्ने मान्छे उहाँ नै हो। मैले सर्वपक्षीय भेला गरौँ, संविधानको विषयमा छलफल गरौँ, त्यसलाई अनुमोदन गरौँ यो चुनावमा, अनि त्यसपछि एउटा स्थिर सरकार दिउँ, नभएदेखि भू राजनीति एकदम खतरनाक मोडमा गएको छ, कुनै पनि बेला चाहिँ अमेरिका र इरानको लडाइँ सुरु हुन्छ भनेर त सुरुले भनेको थियो। सबैको आँखाको अगाडि उसले एयरक्राफ्ट क्यारियरहरू भए, पनडुब्बीहरू भए, लेटेस्ट र सबैभन्दा ताकतवर उनले नौसेना पठाइसकेपछि अब लडाइँ हुँदैन भनेर हामी किन चुप लागेर बसेको, यो कुरा किन अगाडि पहिले नउठाएको हेर्नुहोस् त।
हजुर।
आखिर राष्ट्रको कुरा त मान्छे हामी नेपाली परेपछि मात्रै चेत्ता रहेछौँ क्या, कतिपल्ट चेत्नु हेर्नु। 7 सालमा चेत्यौँ, 27 सालमा, 17 सालमा को पनि अझ पनि हामी चेतेका छैनौँ, 46 सालको आन्दोलन भयो त्यसले पनि हामीलाई कहीँ पुऱ्याएन, अझै चेतेको छैनौँ, 62 सालमा भयो त्यसैले चेतेको छैन, 81 सालमा अस्ति भदौ 24 गते भयो अझै हामी चेतेका छैनौँ। र यो फोहोरको खाडीमा हामी किन बसिराखेका छौँ? यो व्यवस्थाले हामीलाई निकास नदिएको हुनाले 24 गते भएको हो नि त।
हजुर।
अहिले हेर्नुहोस् त, जुन गल्ती अस्ति हामीले गऱ्यौँ, यसपालि अमेरिकाले, ट्रम्पले र नेतन्याहुले त्यही गल्ती गर्यो। उनीहरूले के सोचेको थियो भनेदेखि खुमेनीलाई मारिदिइसकेपछि नेतृत्व परिवर्तन गरेपछि व्यवस्थामा परिवर्तन आउँछ सोचेको थियो। हामीले पनि त्यही 24 गते हामीलाई भने नेतृत्व फालेपछि अब हामी सम्हाल्छौँ भने अमेरिका र इजरायलले गर्न नसकेको चिज हाम्रा यी फ्यान्टा नेताले गर्छन् भनेर हामीले विश्वास लिने।
हजुर।
हेर्नुहोस्, मैले त्यतिखेरै भनेको थिएँ त्यहाँ लडाइँ भयो भने यो चाहिँ धर्मयुद्धमा यिनीहरूले गर्छ, किनभने उनीहरूसँग अमेरिका र इजरायलसँग टक्कर लिने अवस्थै छैन। अब हेर्नुहोस्, इरान सिया देश हो, सिया बाहुल्य भएको मुस्लिम देश हो, अरू देशहरू सुन्नी बाहुल्य छ। एक त उनीहरूकै आफ्नै उसमा फरक छ, तर के छ भनेदेखि सबैको भगवान् त एउटै अल्लाह छ, हो कि होइन? हामीहरूलाई उनीहरूले चाहिँ काफिर भनेर हामीलाई त मान्छे नै गन्दैनन् नि त अर्को जातिलाई। अहिले त्यहाँ यहुदी र क्रिस्चियन्सहरूसँग यिनीहरूले लडाइँ गरिरहेछ।
हजुर।
होइन। अहिले आफ्नै मुसलमान कन्ट्रिजहरूमा किन एट्याक गरेको छ भनेदेखि तिमीहरू हामीसँग लागेर यो सानो इजरायललाई चाहिँ पानी समुद्रमा लगेर डुबाउनु पर्ने, अमेरिकनहरूसँग लड्नुपर्ने भन्ने त्यो अहिले फिलिङ भइराखेको छ। आज बिहान बहराइनमा त्यहाँको जनताले सरकारको विरोध गर्यो।
हो।
हेर्नुहोस्, तिमीहरूले इरानलाई समर्थन गरेनौ भनेर। यो चिज बिस्तारै बिस्तारै यसले गति लियो। अहिले पाकिस्तानमा बवाल मचिराखेको छ, भारतको श्रीनगरमा मचिराखेको छ। यो चिज आउँदा आउँदै जब इस्लाम खतरेमा है भनेर त खुमेनीले मर्नुभन्दा पहिले भनिदियो, अब अहिले त्यही भनिराखेका छन्। इस्लाम खतरेमा है भनेपछि त त्यहाँको मात्रै इस्लाम खतरामा हो त, यो त दुनियाँमा जहाँ जहाँ मुसलमान छन् उनीहरूले त त्यसलाई त पर्सनली लिने भए। अहिले हाम्रो हिन्दूहरूको बिचको कसैले बदनाम गर्यो या खतरा भयो भने हामीलाई त्यसको फिलिङ हुन्छ भने उनीहरू त कट्टर हो नि। हाम्रा पो नेता अर्काको धर्मको चाहिँ गुलामी गर्छन् र हाम्रो धर्मलाई चाहिँ तल देखाएर दबेर चाहिँ चाकरी गर्छन्, उनीहरू त गर्दैनन् नि त। अहिले हेर्नुहोस्, 87-97 लाखको हाराहारीमा भारतीयहरू रहेछन् है। उनीहरूले त्यहाँ इभ्याकुएट गर्दैछ, तिनीहरूलाई वापस ल्याउँदैछ। हेर्नुहोस् अघि त्यो उनीहरूले सबै मिलाइसक्यो। मोदी मात्रै एउटा यस्तो मान्छे हो जो इजरायलको नेतन्याहुसँग पनि कुरा गर्छ र इरानको राष्ट्रपतिसँग पनि कुरा गर्छ, उसको साउदीको क्राउन प्रिन्ससँग पनि कुरा गर्छ, बहराइनको राजासँग पनि कुरा गर्छ, कतारसँगको पनि राजासँग कुरा गर्छ, युएईकोलाई पनि कुरा गर्छ। र के भन्छ थाहा छ? हामी तिमीहरूको लागि जे पनि गर्न तयार छौँ, हामी तिमीहरूसँग छौँ भनेर चाहिँ यो इरानले आक्रमण गरेका मुस्लिम देशहरूको सँग उभिएको छ। हेर्नुहोस्, त्यसले के गरिदियो, ऊ एउटा बार भयो। हेर्नुहोस् अघि यतातिर जुज भयो, यतातिर मुस्लिम भयो। इरान र इजरायलको बिचमा पर्खाल भएर लडाइँ रोक्न खोज्दैछ। आफ्नो उसले हिन्दूहरू त्यहाँबाट निकालेर ल्याइसकेपछि हामी बस्ने भयौँ 18 लाख त्यहाँ हेर्नुहोस्। अनि जब उनीहरूले जुजलाई क्रिस्चियनलाई मार्न नसकेपछि त एउटा दुनियाँमा चाहिँ एउटा बवाल मचाउनको लागि चाहिँ त्यहाँ हामी 18 लाखलाई मारिदिन थाल्यो भने के गर्नुहुन्छ, के गर्नुहुन्छ? एउटा कुरा त्यो हामी कहाँमा केही नभए पनि 10 लाख, मेरो विचारमा भन्नु त भारतीयहरू 20-25 लाख भन्छ, त्यही पनि 10 लाख त यहाँ बङ्गलादेशीहरू छन् हाम्रो तराईमा।
हजुर।
अस्ति यही चुनावको दरमियान गौरमा एउटा हिन्दू मुसलमानको चाहिँ दङ्गा भयो, त्यसैको लगतै वीरगन्जमा भयो।
हो। हो।
आज के हुन्छ कसैलाई थाहा छैन, भोलि के हुन्छ केही थाहा छैन। फेरि त्यसमा त्यहाँको रिजनल पार्टी जसले मधेस प्रदेशको मुख्यमन्त्रीको भार सम्हालेर सरकार पनि चलाएको छ, सीके राउतको जनमत पार्टी, त्यसको नेताहरूलाई समातेको छ, जिल्ला स्तरीय नेताहरू रौतहटको होइन।
हो।
त यो पार्टी त तराई चाहिँ भारतमा मिलाउनुपर्छ या स्वतन्त्र देश हुनुपर्छ भनेर जन्मेको पार्टी हो कि होइन? यस्तो पार्टीले अहिले पो उसले दबेको छ, तर उसले त गर्न खोजेको चिज त यही बेला गर्छ। यस्तो अवस्थामा हामीले त्यहाँको हाम्रो नेपाली त वापस ल्याउनु पर्यो। म हिजोदेखि नै भन्दैछु, अस्तिदेखि भन्दैछु सुशीलाजीलाई, अब तपाईँको काम के छ? चुनाव त चुनाव आयोगले गर्छ, सुरक्षा आर्मीले जिम्मा दिइसक्नुभयो, प्रशासन तपाईँकै गृहमन्त्रीले गर्दैछ। तपाईँले भारतसँग हाम्रो त त्यहाँ कुनै पनि औकातै छैन, कसले टेर्छ त्यहाँ नेपाली एम्बेसेडरलाई?
हजुर।
सबै दलाल दलाल पठाएको छ, आफ्नो नोकर चाकर पठाएको छ, कुनै डिप्लोमेट पठाएको छ त्यहाँ होइन? यो चिज त्यहाँ उनीहरूबाट कन्ट्रोल हुँदैन भनेदेखि अस्ति चाहिँ इरान र इजरायलको 3-4 महिना अगाडि भएको लडाइँमा त्यस बेला चाहिँ भारतको चाहिँ सहयोग लिन मिल्ने, अहिले चाहिँ किन लिन नमिल्ने? किन लिन नमिल्ने भनेपछि अहिले जुन शक्तिलाई यो सरकार र अहिले यहाँको मेन पार्टीले रिप्रेजेन्ट गरेको छ त्यसले रिसाउँछ कि भनेर अनि त्यो 18 लाखलाई चाहिँ बलि चढाउने, यो चिज बडा सिरियस छ। यही चिज अरुण सुवेदीजीले पनि उठाएको हो, तर हामीले उठाउँदाखेरि हाम्रो पनि अभियान हो नि त, हामीले उठाउँदाखेरि त्यस बेलामा गगनको पछाडि लाग्न छोडेर सबै बुद्धिजीवीहरूले चाहिँ एउटा सर्वपक्षीय भेला गरौँ भनेर भनेको भए गर्न कर लाग्थ्यो नि।
हजुर।
यो चिज त म सुरुदेखि भन्दैछु। अब आज उही हिन्दीमा भन्छ नि, चिडिया चुग गई खेत तो पछता के क्या करोगे भने जस्तो। अब अहिले राजाले पनि मैले भन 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 भन्दाखेरि लास्ट आवरमा भनिदिए, मैले भनेको जस्तो हिम्मत नभएपछि देश बचाउन कसैलाई पनि चिन्ता छैन। हेर्नुहोस्, मैले त 21 गतेको चुनावमा अब मेरो बाँकी जिन्दगी यही 12 बुँदे व्यवस्थामा जाने भयो, नेपालमा राजनीतिक स्थिरता नआउने भयो, अब जे होला म बाँचुन्जेलसम्म नेपालमै मर्छु होला, मेरो त धेरै उप छँदा पनि छैन भनेर सोचेको थिएँ अघि।
हजुर।
तर म बाँचुन्जेलसम्म पनि नेपाल नरहला जस्तो भयो। हेर्नुहोस्, तिनीहरूले गरिदिँदाखेरि अब रेमिटेन्स त स्वाट्टै घट्यो, घट्यो कि घटेन? अहिले हाम्रो 2.5 खरब रुपियाँ वर्षको महिनाको आइराखेको थियो, महिनाको। त्यसमा केही नभए पनि 1.5 खरबभन्दा कम घट्दैन। हेर्नुहोस्, अनि हाम्रो खर्च कसरी चल्छ, यो सरकार कसरी चल्छ? यत्रो चुनावको प्रचार भयो, कसैले यो 7.5 खरब ऋण नगरिकन यो व्यवस्था चल्दैन, पहिले यो चाहिँ मिलाउँछु भनेर कसैको घोषणापत्रमा थियो त्यो? कसैको घोषणापत्रमा यो व्यवस्थाले चाहिँ 75 लाखको बचतकर्ताको पैसा खाइदिएको हो, त्यो चाहिँ हामी उठाउँछौँ, यसरी उठाउँछौँ भनेर भन्ने हिम्मत भयो? 100 दिनमा ल्याएर तिर्दिन्छौँ भनेर एउटा चटकीले भनेको छ, त्यो 100 दिनभित्र पैसा ऋण लिएर आएर तिर्देला, आफूलाई पनि उक्सिनु छ, उसले ल्याएर तिर्देला, तर त्यो त फेरि हामीलाई नै 32 खरबमा अर्को 3 खरब थपिने भयो, हामीले नै तिर्नुपर्ने भयो। अनि यस्ता चटकेहरूको भरले भू राजनीतिले यिनीहरूलाई टेर्दैन नि त। मैले तपाईँहरूकै च्यानलमा पनि कतिपल्ट भनेको छु, राजनीति गर्ने हो भने अहिलेको जमानामा जहिले पनि त्यही हो, गर्ने हो भनेदेखि पहिले आफ्नो देश चिनौँ। देश चिनौँ भनेको मतलब विनोद चौधरीले पैसा कमाएर हुँदैन, के अरे यो मालपानीले पैसा कमाएर हुँदैन, बतासेले पैसा कमाएर हुँदैन, त्यो भाँडा माझ्नेले चाहिँ तिमीहरू $3000 पर क्यापिटा इन्कम गर्छ, $1000 मात्रैको चाहिँ तिनीहरूको गोजीमा हालिदेऊ न, 2000 तिमीहरू नै खाऊ भनेर त मैले त जवाब दिएकै छ नि त। त्यो गर्न नसक्ने आज आएर हामी यो चुनावबाट चाहिँ हामी परिवर्तन ल्याउँछौँ भनेर भन्ने प्रधानमन्त्रीलाई अहिले तुरुन्तै मोदीसँग कुरा गर्नु नि, मोदीसँग कुरा गर्न केले रोकेको छ? यो अहिलेको यो जुन बवाल भयो, जुन हामी कहाँमा अहिले राजनीतिक व्यवस्था चलेको छ, त्यो कसरी चलेको छ, कहाँबाट चलेको छ, सबैलाई थाहा छ। त्यसैको डरले चाहिँ हामी मोदीसँग कुरा नगर्ने, के एन्टी मोदी एन्टी भारत भएर चाहिँ नेपाल यो बालेनले, गगनले, प्रचण्डले र ओलीले राख्न सक्छ? त्यही गर्ने भएर भदौ 24 गते आएको हो कि होइन भन्नुहोस् त। अनि यस्तो सिरियस कुरामा किन कुनै पहल कदम लिँदैन? हामी सबै जिम्मा लिन्छौँ भनेको छ, त्यहाँ सबै भारतीयहरू आइसकेपछि हामी त तिनीहरूको बुइ चढेर पनि आउन नपाउने हो, यतिखेरै हो नि उसको बुइ चढेर आउनुपर्ने। हामीले त सहयोग माग्नलाई के आपत्ति? विदेशी अरू विदेशी शक्तिसँग चाहिँ सहयोग माग्ने, हाम्रै छिमेकीसँग चाहिँ सहयोग मागेर पैसा तिर्छु भन न, हामीलाई सित्तैमा गएर किन भन्नु परेछ? त्यो ऋण बोक्न चाहिँ हामी तयार छौँ, त्यो चाहिँ गर्नु भइगयो नि।
भनेपछि यो मध्यपूर्वको तनावको अवस्था जुन छ, संसारभरका 8000 बढी यात्री कतार विमानस्थलको ट्रान्जिटमै रोकिएका छन्। अब आक्रमणका धम्कीहरू पनि आइरहेका छन् विभिन्न देशहरूबाट। यो युद्धले कतै हामीलाई तेस्रो विश्वयुद्धमा धकेल्ने त होइन भन्ने आम मानिसहरूलाई त्रास पनि छ। तपाईँले के देख्नु भएको छ?
हेर्नुहोस्, तेस्रो विश्वयुद्ध चाहिँ हुँदैन, जे हुन्छ ती नै हुन्छ। तर तेस्रो विश्वयुद्ध हतियारको होइन, अब धर्मको तेस्रो विश्वयुद्ध हुँदैछ। अब त्यहाँ अमेरिकामा भएका मुसलमान, युरोपमा भएका मुसलमान, ट्रम्पले त भनिदिइसक्यो नि त्यो के अरे स्ट्यामरलाई होइन, ब्रिटेनको प्राइम मिनिस्टरलाई, तँ डराएर मुसलमानसँग डराएर तैँले बेस नदिएको हामीलाई भन्यो, ढिलो गर्यो, अहिले भर्खर दियो तैँले ढिलो दियो भने खुलेआम भनिदिइसक्यो नि। अब ती विभिन्न देशमा भएका मुसलमान तिनीहरूले आत्मघाती गरिदियो भने के गर्छन् त भन्नुहोस् त। अस्ति दिल्लीमा जुन बम ब्लास्ट भयो कारमा, त्यसमा को थियो थाहा छ? डक्टर थियो भनेको, डक्टर, इन्जिनियर, वकिल, त्यस्ता आत्मघाती हुन थालिसक्यो। यस्तो किसिमको चाहिँ मनस्थिति भएको जुन जिहादीहरू छन्, आतङ्कवादीहरू छन्, त्योसँग केही चल्छ? तपाईँकै डक्टर चाहिँ अगर मुसलमान छ भने त्यो नै जिहादी निक्लिदियो भनेदेखि तपाईँ कसरी चाहिँ त्योसँग सेफ भएर बस्नुहुन्छ? तपाईँले त्यो अन्दाज गर्न सक्नु भएको छ? कसैले अन्दाज गरेको थियो कि त्यहाँ डक्टरहरू इन्भल्भ थिए, हस्पिटल इन्भल्भ थियो अस्ति दिल्लीको ब्लास्टमा भनेपछि यस्तो गहन चिजमा हामी लाइटली लिइराखेका छौँ। हेर्नुहोस् त, 18 लाखको जीवनको चाहिँ अत्तोपत्तो छैन, सिक्योरिटी छैन। हाम्रा दुईवटा जोकर चाहिँ नाचिराखेका छन् चुनावमा। हेर्नुहोस् त के के नभयो भनेको जस्तो। कमसेकम बालेनले, रविले, गगनले, ओलीले, प्रचण्डले उसलाई भन्नुपर्छ कि पर्दैन सुशीलाजीलाई चाहिँ, ल सुशीलाजी भारतसँग सल्लाह गरेर हाम्रो 18 लाख चाहिँ लिएर आउँ भनेर भन्नुपर्छ कि पर्दैन? त्यो 18 लाख यहाँ आएपछि तिनीहरू खाली बस्न सक्छन्? त्यसमा त्यो अनुसारको सरकार, त्यो अनुसारले सरकारले यहाँ नीति सञ्चालन गर्न सकेन भने 24 गते भदौको भन्दा ठुलो आन्दोलन हुन्छ, तपाईँ हेर्दै जानु होला। तिनीहरूले नै गर्छन्। त्यो सँगसँगै मेरो विचारमा 2-2.5 लाख अस्ति त 4 दिनदेखि त जस जसको टिकट बुक भएको छ तिनीहरू त फर्किसके होइन। एउटा देखाउँदै थियो उसमा त्रिभुवन एयरपोर्टमा बिचरासँग यहाँ बस्ने पैसा पनि रहन्छ, फर्किने पैसा पनि रहन्छ। ल भन्नुहोस् त, तिनीहरूको त घरखेत त भयो नि त, तिनीहरूले त पैसा त दिइसक्यो 2-2.5 लाखले त, त्यो पैसा त वापस आउँदैन। जान पाएको भए तिर्थ्यो होला, अब त्यो पैसा कहाँबाट तिर्छ? यी सबै चिजलाई एड्रेस गर्ने सरकार 21 गते आउँछ त? 21 गतेको चुनावपछि त्यो सरकार आउँछ? अब त यहाँ गगनले रविको घाँटी रेट्ने, रविले गगनको घाँटी रेट्ने, ल भन्नुहोस् त, मौका पऱ्यो ओलीले दुइटैको घाँटी रेट्ने। अनि यस्तो चाहिँ वैमनुष्यताको वातावरणको राजनीतिले हामी कहाँमा शान्ति र स्थिरता लिएर आउँछ? यो चिजको चाहिँ चिन्ता छ मलाई। हेर्नुहोस्,
हजुर भनेपछि अब यो मध्यपूर्वको तनावले चाहिँ नेपालले र नेपाल सरकारले सिक्नुपर्ने पाठ चाहिँ के हो? अब धेरै विषय छन्, नेपालीहरू त्यहाँ हेर्नुहोस् त विभिन्न देशमा अल्पत्र अवस्थामा छन्, कतिपय त्रासमा छन्। अब खाडी मुलुकहरूमा नेपालीहरूको अवस्था दर्दनाक पनि छ। अब यता नेपालमा चुनाव छ, यस्तो अवस्थामा नेपालले कूटनीतिक पहल कसरी गर्नु पर्ला, यो तनावले कहाँसम्म पुर्याउला, के देख्नु भएको छ?
को कूटनीतिक पहल गर्ने अवस्था पनि छैन। यो चुनावबाट आएको सरकार पनि होइन, यो सरकारलाई कसैले टेर्दा पनि टेर्दैन। सबैभन्दा नजिकको अहिले भारत छ हाम्रो। त मैले त भनेकै छ त, मोदीलाई फोन गर्नु, उसले त हामी सनातनी भएको र हामीलाई बचाउनको लागि पनि उसले ल्याइदिन्छ भनेको। त्यो ल्याइदिँदाखेरि के लिपुले फेरि दिनुपर्छ त हामीले? यिनीहरूले त दिएकै छन् नि त। हामीले कुन चाहिँ माग्छ होला मोदीले? मागेछ भने त्यस बेलामा मलाई भन्नु। यी सबै यिनीहरू जस्ता भतुवा छन् त कोही मोदी भतुवा हो, सी भतुवा हो, उनीहरू त राजनीति गरेर बसेको छ। अहिले त्यो मिडल इस्टमा एउटा पिस किपरको, शान्ति दूतको रोल खेल्न खोज्दैछ। अहिले भारतका विपक्षी दलहरूले मोदीलाई उक्साउँदैछ इजरायलको चाहिँ भर्त्सना गर भनेर, होइन? इजरायललाई भर्त्सना गर्न थाल्यो भनेदेखि त्यहाँ भएका 1 करोड भारतीयहरूको चाहिँ जिम्मा कसले लिन्छ? उसले त न इजरायलको साथ दिएको छ न इरानको साथ दिएको छ। उसले त ती 10वटा 9वटा देश जो खाडी देश छन् जसमाथि अहिले इरानले आक्रमण गरेको छ, तिमीहरूलाई जे चाहिन्छ मिलिट्री सहयोग पनि दिन तयार छौँ तिमीहरूको रक्षाको लागि भनेर त भनिसकेपछि उसले आफ्नो 1 करोड जनता चाहिँ वापस ल्यायो कि ल्याएन? अनि हामीले चाहिँ त्यही 1 करोडमा चाहिँ हाम्रो पनि गरिदिउँ भनेर भन्न सक्नलाई चाहिँ लाज के को भन्नुहोस् त? यो चिज पो भने त मैले त बाटो त यही नै हो नि। यो गरेन हामीहरूले त्यो 18 लाख त हामीले नल्याइकन सुखै छैन कि त्यहाँ मर्न दिनु पर्यो। अस्ति 76 लाखले 76 जनाको चाहिँ बलि चढाएर यो चुनाव भएर एउटा पार्टीलाई शासनमा ल्याउन खोज्दैछ। अब 18 लाख त्यहाँ बलिदान गरेर यी फ्यान्टाहरूले चाहिँ हामीमाथि राज गर्ने, त्यो सहन्छ होला दुनियाँले? यस्तो अवस्थामा अब सर्वपक्षीय एउटा भेला जरुरी छ। नभए पनि अब छैन भने पनि चुनावपछि पनि त्यो गर्नुपर्ने एउटा कमिटमेन्ट हुनु पर्यो। अहिले तुरन्तै भारतीयहरूले आफ्नो त्यहाँबाट मान्छेहरू जनता फर्काउँदाखेरि उनीहरूले समुद्रबाट पनि फर्काउँछ, आकाशबाट पनि फर्काउँछ। 18 लाखलाई त तपाईँले प्लेनबाट ल्याउन पनि सक्नुहुन्न। भारतबाट चाहिँ गुजरात आउला, बम्बे आउला या राजस्थानमा कतै आउला, त्यहाँबाट आयो भने त ट्रेन चढेर त हामी त घर त आइपुग्छौँ नि त। त्यो गर्न पनि बुद्धि छैन भनौँ भनेदेखि त हामी त बेकुफ मूर्खहरूको, पटमूर्खहरूको शासन प्रणालीबाट हामी रहेछौँ भन्ने कुरा त 24 गते भदौ पनि देखियो। अझ पनि हामी पटमूर्खकै जिम्मामा आफ्नो देश र भविष्य दिएको छौँ। योभन्दा अर्को कुरा के भन्नु?
अब जहाँसम्म इरानको पक्षमा चीन उभिएको विषय र अमेरिकी हमला अवैध र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भनेको विषयमा अब के होला फेरि?
ऊ हेर्नुहोस्, भौतिक रूपले इन्भल्भ हुँदैन। उसले हतियार देला, अरू टेक्नोलोजी देला, ऊ भौतिक रूपले जाँदैन, कोही पनि जाँदैन, न रसिया जान्छ न चाइना जान्छ। त्यो कल्पनै नगर्नुहोस्। अहिले तपाईँ एउटै कल्पना गर्नुहोस्, 18 लाख। हामी अरू चिन्ता गर्नुपर्ने काम छैन, हाम्रो बसको कुरा पनि होइन। हामी हाम्रो आफ्नो सिटिजनलाई, नागरिकलाई त वापस ल्याउन, फेरि कस्तो नागरिक, तिनीहरूले नै हामीलाई पालेको हो नि त। तिनीहरूको रेमिटेन्स चाहिँ खाने, त्यसले चाहिँ मोज गर्ने, यो व्यवस्था त्यसैले चलाइदिएको छ। त्यो रेमिटेन्सले तिनीहरूलाई चाहिँ रक्षा गर्ने बेलामा चाहिँ अनि लुक्ने, पछाडि हट्ने। त्यस कारणले यो नेतृत्व कुनै पनि काम लाग्दैन त म त सुरुदेखि भन्दैछु, यो प्रमाणित भएको छ। अब 21 गतेपछि आउने सरकारले यो गर्छ भनेर तपाईँ के गर्नुहुन्छ? 21 गते 3 दिनमा त त्यहाँ धेरै तलमाथि हुन्छ।
हजुर।
अहिले एकजना मात्रै, एकजना मरेको छ बिचरा, हो कि होइन, मारिएका छन्, अब कतिजना मर्ने हो त्यो एउटा कुरा छ।
हो।
फेरि चुनावको नतिजा आएर सरकार बन्न अर्को 15 दिन लाग्ला, 20 दिन लाग्ला, त्यस बेलासम्म सुशीला नै प्राइम मिनिस्टर हो। जब थाहा छ कि अझै 1 महिना मैले प्राइम मिनिस्टरसिप चलाउनु छ भने 1 महिनापछि ती मरिसकेपछि चाहिँ अनि आउने सरकारले चाहिँ यसको समाधान गर्छ भनेर भन्नु भने योभन्दा मूर्खताहरूको के हुन्छ ल भन्नुहोस् त। यिनीहरूले 18 लाखलाई बलि चढाउने भए त्यसको चाहिँ मलाई पिर।
हजुर। बहिनीज्यू, मध्यपूर्वको तनावले सारा विश्वलाई एक किसिमको तनाव दिइरहेको बेलामा अब यो के कारणले भइरहेको छ एउटा पाटोमा यहाँले भनिदिनु होला। अर्को भनेको आक्रमणको ठुलो लहर आउन बाँकी नै छ भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अझै 4 हप्तासम्म लम्बिन सक्ने आफ्नै पुरानो दाबीलाई दोहोऱ्याउनु भएको छ। यसलाई कसरी हेर्ने?
सुन्नुहोस् न, अहिले म तपाईँलाई बताइदिन्छु।
यो हुनु पछाडिको कारण के हो?
अघि उनीहरूलाई मध्यपूर्वमा आफ्नो हैकम कायम राख्नु थियो, अमेरिकालाई त्यो सुरुदेखिकै कुरा हो। त्यहाँ मध्यपूर्वमा आफ्नो हैकम जमायो भनेदेखि अनि उसको जुन अहिले साख खसिराखेको थियो, आर्थिक उसलाई समस्या भइराखेको थियो, त्यसले आफ्नो जनतालाई चित्त बुझाउने एउटा कुरा त्यो थियो एउटा है, उसको राजनीतिक कुरा पनि हो र अमेरिकाको सुप्रिमेसीको एउटा कारण पनि हो, कायम राख्नलाई पनि हो। त्यो त सबैले बुझेकै छ। त्योभन्दा पनि इम्पोर्टेन्ट के भएको छ भने मैले अहिले सबै टिभीहरूमा भन्दैछु, अहिले अमेरिकामा एउटा बहस सुरु भएको छ। बहस के सुरु भएको छ भन्नुहुन्छ भने त्यहाँ अब बाई इलेक्सन हुँदैछ, मिड टर्म इलेक्सन भनौँ न। त्यहाँको सेनेटको चाहिँ हरेक एक एक वर्षमा चाहिँ 25% को चाहिँ त्यहाँ चुनाव हुन्छ। त्यो चुनावमा अहिले रिपब्लिकनहरूको बेपत्तासँगको हार हुँदैछ, किनभने अहिले सबैभन्दा अनपपुलर मान्छे कोही छ अमेरिकामा भने ट्रम्प छ। उसको अहिले पपुलर रेटिङ 26% मात्रै छ भने अघि चुनाव त हार्ने हो। अहिले त मनपरी किन गरेको छ भने दुईटै सदनमा त्यहाँ रिपब्लिकनहरूको चाहिँ बहुमत छ। त्यो बहुमत घट्ने बित्तिकै चाहिँ उसलाई त अप्ठ्यारो पर्छ, उसका मुद्दा हार्छ। अस्ति सर्वोच्चले मुद्दा हराइदिएको छ, अब सेनेटबाट कुनै चिज पास नहुने भयो। यो लडाइँ सुरु गर्दाखेरि पनि उसले सेनेटकोमा चाहिँ जानकारी दिनुपर्ने, त्यो पनि दिएको छैन, यो पनि कुरा उठ्छ। र अहिले के बहस भइराखेको छ भने त्यो चुनावमा जित्नको लागि, आफ्नो बहुमत कायम गर्नको लागि चाहिँ मोसादले अहिले एक महिनापछि मात्रै गरौँ, अहिले गर्ने बेला भएको छैन भन्दा भन्दै पनि ट्रम्पको हतार हतारले यो भएको छ भनेको छ। हेर्नुहोस् अघि, र त्यहाँ उसका विरोधीहरूले के भनेर चाहिँ क्रिटिसाइज गर्दैछ भने ट्रम्प जहाँ गयो फेलियर भएको छ भने चुनावमा त भन्ने भयो नि त, होइन। त्यसमा फेलियर भएको ठाउँमा उसले पाकिस्तानको नाम लिन्छ, पाकिस्तानमा फेलियर भयो, त्यहाँ शान्ति गर्न सकेका छैन, त्यहाँ जुन आर्मीलाई सपोर्ट गरेको छ उनीहरूले कन्ट्रोल गर्न सकेका छैन। बङ्गलादेशमा उसले 1.5 वर्ष शासन गर्न लगाएर युनुसलाई आफ्नो चम्चालाई शासन गर्न लगाएर भए पनि जिताउन सकेन आफूले चाहेको पार्टीलाई। नेपालमा उथल पुथल गरायो, अब यो चुनावमा उसले समर्थन गरेको शक्ति बहुमत नआउने भयो भनेपछि यो सबैतिर फेल खायो भनेर चाहिँ अहिले त्यहाँ बहस भइराखेको छ। अब त्यो यो बहससँग हामीलाई मतलब छैन। मतलब के छ भने नेपालको नाम लियो भनेपछि अमेरिकनहरूले पनि 24 गतेको जुन आन्दोलन थियो, जेनजी आन्दोलन, त्यो चाहिँ हाइज्याक गरेर 23 गतेसम्म चाहिँ जेनजी थियो, त्यसपछि चाहिँ अमेरिकनहरूले चाहिँ हाइज्याक गरेको र अहिलेको चुनावमा यिनीहरूले सपोर्ट गरेको मान्छे पार्टी चाहिँ बहुमतमा आउँदैन भनेर त त्यहाँ बहस भइराखेको। अनि हामीलाई चाहिँ यहाँ थुनेर सुशीलाले के गर्छ, त्यसले के देखाउँदैछ भन्नुहुन्छ भनेदेखि भोलि जब यो दुनियाँभरि फैलिन्छ मुस्लिम्सहरूको त्यो अघि हामी कहाँमा नआउला, तर हामी कहाँमा आर्थिक मार त पर्यो।
हो
अब अहिले हेर्नुहोस् तेलको भाउ अब डबल हुन्छ, डबलले पनि नपुग्ला, किनभने 60% तेल त त्यही खाडी देशबाट भारत आउँछ, हामीलाई त भारतकैले नै दिन्छ रिफाइन गरेर, हो कि होइन?
हो हो।
हामी डलर तिर्छौँ, हामीलाई रिफाइन तेल दिन्छ। अब तेलको भाउ डबल भएपछि त अहिले चामल तपाईँ 100 रुपियाँ किलो किन्नु भएको छ, त्यो हाम्रा ब्ल्याक मार्केटरहरूले त हामीलाई लुटेको यसरी नै छ नि त। अब त्यो 200 हुने भयो, 250 हुने भयो, हाम्रो गरिब त झन् मर्ने भयो नि त। त्यसको के छ मेकानिजम हाम्रो यहाँ प्रशासनसँग, सरकारसँग र यी पार्टीसँग? अब जनताले सोध्ने कुरा त त्यो हो। त्यसकारण अहिले पनि सुशीलाजीले केही एउटा दुईटा कदम, सबैभन्दा पहिले त उहाँले मोदीलाई फोन गरेर भारतको सहयोगले हाम्रा 18 लाख भाइ बहिनीहरूलाई वापस ल्याउनुपर्छ, पहल कदम गर्नुपर्छ।
हजुर।
त्यो गर्नु भएन भनेदेखि जनताको यो व्यवस्था र यी पार्टीहरूप्रतिबाट चाहिँ विश्वास हट्छ। त्यसपछि 21 गतेको चुनाव जस्तो सुकै आओस्, जो सुकै प्राइम मिनिस्टर आओस्, त्यसलाई जनताको चाहिँ समर्थन हुँदैन। किनभने जुन तामझाम थियो अस्तिसम्म क्रेज भनेर हात हल्लाएर चाहिँ नाचेर हिँडिराखेका थिए, ती भोटरहरूले को त घरमा त चिन्ता छ नि त। तपाईँ हेर्नुहोस्, 18 लाख त्यहाँ गएका छन्। 18 लाखको घरपट्टिको छ भनेदेखि मामालापट्टिको होला, ससुरालीपट्टिको होला, गर्दाखेरि त एउटा व्यक्तिको 3टा परिवारसँग उसको सम्बन्ध हुन्छ, हुन्छ कि हुँदैन है? त्यो सम्बन्धले त झन्डै झन्डै 18 तिया 54 लाखलाई असर पर्ने हो। हामी कहाँमा भोट खस्छ 1 करोड 26 लाख है, 54 लाखलाई त असर परेको छ भने देशलाई नै असर पर्यो होला। त्यो 18 लाखमा 753वटा पालिकाबाट नगएको पालिकाको कोही मान्छे होला त त्यहाँ? कुनै यस्तो नेपालको 753वटा पालिकाबाट नगएको चाहिँ खाडीमा नगएको तपाईँ मलाई एउटा देखाइदिनुहोस्, त्यो तपाईँ देखाउन सक्नुहुन्न। भनेपछि यसको 753वटा पालिकामा त चाहिँ चिन्ताको उनीहरूमा त यो चुनावको जोस त हराइसकेको छ। आफ्नै परिवारको चाहिँ चिन्ता होला, यो सरकारले कुनै कदम नउठाउँदाखेरि यो सरकारसँग आक्रोश होला, अनि यो चुनावमा के हुन्छ अहिले कसैले भन्न सक्छ? त यो चुनाव नै फिक्का भइसक्यो भनेको त
जहाँसम्म परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरेको छ, मध्यपूर्वमा रहेका नेपालीहरूसँग हामी सम्पर्कमै छौँ, ट्रान्जिटमा रहेकाहरू सुरक्षित छन् र आवश्यक परे ओमान हुँदै पानी जहाज मार्फत नेपाली कामदारलाई उद्धार गर्छौँ भन्ने कुरा पनि आयो। श्याम बस्नेतज्यू, यो सम्भावनाको विषय, सम्भवतः विषय हो यो।
होइन। सुन्नुहोस् न, प्रिन्सिपलमा जे कागजमा जे लेखे पनि भयो, मुखले जे बोले पनि भयो, त्यसको पहल कदमी के भएको छ प्रधानमन्त्रीले किन भन्दैन? तपाईँ एउटा कुरा चाहिँ लेखेर राख्नुहोस् अघि, आखिरमा तपाईँ पानी जहाजबाट ल्याउनुहोस्, हवाई जहाजबाट ल्याउनुहोस्, जुनसुकै जहाजबाट लिएर आउनुहोस्। हवाई जहाजबाट त नेपालको बसको कुरै छैन, तपाईँलाई कमसेकम 10-12 हजार फ्लाइट ल्याउनुपर्छ, तपाईँले काठमाडौँ एयरपोर्टमा ल्यान्डै गर्न सक्नुहुन्न एउटा सर्ट पिरियडमा, हो कि असम्भव टेक्निकली।
हो।
तपाईँलाई पानी जहाजमै ल्याउनु पर्यो। अनि त्यो त भारत भएर आउनुपर्छ होला नि त, भारतमा क्रस नगरिकन आउँदैन। त्यहाँ चाहिँ हिन्दू मुसलमानको चाहिँ झगडा सुरु भइदियो भनेदेखि त्यसको संरक्षण के हो? भारत सरकारसँग चाहिँ हामी कुरा गर्छौँ, किन भन्दैन? त्यो पानी जहाज त आखिर भारतकै पोर्टमा आउँछ होला नि, त्यो पानी जहाज पनि भारतकै छ होला नि त। तिनीहरूसँग कुरा गऱ्यो भने पो हामीलाई चाहिँ विश्वास हुन्छ। भोलि गएर त्यहाँ चाहिँ साँच्चै लडाइँ हुन थाल्यो भनेदेखि भारतले चाहिँ पानी जहाज दिएन भने कसले दिन्छ तपाईँलाई? त्यसको चाहिँ संरक्षण चाहिँ सेफ ल्यान्डिङ गराउन सक्ने भारतले दिएन भने कसले दिन्छ? ऊ त आफ्नै जनतालाई प्रायोरिटी दिन्छ कि तपाईँकोलाई चाहिँ दिन्छ भाडामा? नेपालको पानी जहाज छ एउटा पनि? अनि यस्तो बेकुफ बनाउने, फेरि प्रधानमन्त्री चाहिँ किन बोल्दैन? र एउटा के अरे स्पोक्स पर्सनलाई, प्रवक्तालाई जो भन्छ, अनि यो चिज उनीहरूले हल्का लिएको छ, त्यसैले त चिन्ता भएको छ त।
हो।
यिनीहरूलाई न सुशीला कार्कीलाई, न बालेनलाई, न रविलाई, न गगनलाई, न प्रचण्डलाई, न ओलीलाई, कसैलाई कसैलाई पनि त्यो 18 लाखको चिन्ता छैन। भएको भएदेखि त बसौँ, सल्लाह गरौँ, कसरी ल्याउँ भन्ने कुरा हुन्छ कि हुँदैन?
हो।
ख्यालठट्टा हो तपाईँलाई 18 लाख मान्छे लिएर आउनु भनेको। त्यतिको जहाजै ल तपाईँ जहाजै भाडामा ल्याउनुहुन्छ, कहाँ कहाँबाट ल्याउनुहुन्छ? त्यसलाई सिक्युरिटी कसले दिन्छ? त्यहाँ त लडाइँ चलिराखेको छ।
हो।
त्यो सिक्युरिटी नभइकन त्यो पानी जहाज पनि जान्छ त। अनि पानी जहाज चाहिँ कहाँबाट आउँछ त्यो चाहिँ भनिदिनु नि, म ल्याइदिन्छु। कल्पना त जे गरे पनि भयो नि। यहाँ सबैले $3000 भनेको त अहिले त तपाईँको 4.5 लाख महिनाको भयो, वर्षको भयो होइन। एउटा परिवारमा 5जना हुन्छ, हो कि होइन? 5जना हुँदाखेरि त 20, 22, 23 लाख वर्षको भयो भनेदेखि त यहाँ त सबै स्वर्ग भइगयो नि नेपाल। अनि त्यही कल्पना गरेर चाहिँ यो सोम शर्माको चाहिँ सत्तुको कथा सुनाएर हुन्छ हामीलाई भनेको। अहिलेको त 21औं सदी हो नि त। अहिले त सुन्दैछु म रविले चाहिँ मेरो फेसबुक ह्याक भयो भनेर कता लेखेको छ अरे।
हो
अब उसको फेसबुकमा उसले मन परी लेख्ने हो, मैले त भनिदिएको थिएँ मेरो त म जिम्मेवार छैन भनेपछि त उसलाई त आचार संहिता नै लागेन। अनि कसलाई कसलाई बेकुफ बनाएको ल भन्नुहोस् त। अनि पो मलाई रिस मात्रै होइन, अब त घिन लागिसक्यो नेपालीको विषयमा कुरा गर्नलाई, नेताहरूको नामै लिनलाई पनि मलाई घिन लागिसक्यो। अस्तिदेखि मैले जब यो लडाइँ सुरु भएर उसले जब त्यहाँका खाडीका देशलाई चाहिँ उसले तान्यो
हो, अमेरिकाले त अब मध्यपूर्व र खाडी मुलुकका सबै दूतावासै बन्द गरेको छ।
होइन, त्यहाँकालाई जब इरानले तान्यो त्योभन्दा पनि साइप्रसलाई तानिदियो हेर्नुहोस्। त्यति भएपछि मलाई चाहिँ चिन्ता लाग्न थालेर त म कराएको, नभए किन कराउनु भन्नुहोस् त।
अब अवस्था के होला त, यसले कहाँ पुर्याउला हामीलाई?
अब
अब मध्यपूर्वको द्वन्द्व चर्किराख्यो।
अनाडीका सँग गधेकै सवार भन्छ क्या। हाम्रा नेताहरू अनाडी हुन्, स्वार्थी हुन्, यिनीहरू आफ्नो मात्रै सोच्छन्, नेपालको सोचेको अहिले 32 खरब ऋण हुने थिएन, 75 लाख बचतकर्ताको पैसा यसरी खान पाउने थिएन। त यिनीहरू सबै अनाडी हुन्। हामीले अब यिनीहरूकै आधारमा बाँच्नु छ, अझै दुःख लेख्न बाँकी छ, हाम्रा सुखका दिन चाहिँ आउँदैन, त्यो चाहिँ क्लियर छ। चुनावमा जोसुकैले जितोस् केही फरक पर्दैन।
मैले भन्न खोजेको मध्यपूर्वको तनावले अब कहाँसम्म पुग्ला विश्व राजनीति भन्ने कुरा,
मध्यपूर्वले त जहाँ पुग्ला पुग्ला, त्यसको असर हामी रोक्नको लागि यो सरकार, यी नेताहरू असक्षम छन्, उनीहरूको दिमागमा यो पसेकै छैन, त्यस कारणले हाम्रो विनाश छ, त्यति चाहिँ बुझ्नु।
त्यसको प्रभाव किन अब असर चाहिँ भनेपछि तेलको मूल्य बढ्छ, यहाँ खाद्यान्नको अभाव पनि हुन्छ।
भोकै मर्छन् मान्छे। अब भारतले हामीलाई चाहिँ उही 5 किलो रासन जसरी आफ्नो 80 करोडलाई दिएको छ त्यसरी माग्ने बेला हुन्छ। त्यो चाहिँ कुन मुखले माग्छिन् सुशीलाले? अझै एक महिना त उनलाई सरकार चलाउनै बाँकी छ होला नि त, एक महिनाभन्दा पहिले नयाँ सरकार त आउँदैन होला, कुन मुखले माग्छिन् त्यो चाहिँ हेर्न बाँकी छ।
हजुर, हस्, समय र संवादलाई धन्यवाद।